निर्माणाधीन राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघरमा मादल घर नेपाली मौलिक बाजा संग्रहालय सहितको सांस्कृतिक हल बन्दैछ। मादलसँग धेरै लामो समय जिन्दगी बिताइसक्नु भएको, झन्डै 2-3 दशक नै मादल विषयमा चाहिँ अध्ययन गर्दै र मादल सिकाउँदै लाग्नुभएका हाम्रा प्रसिद्ध मादल वाद्यवादक ईश्वरी प्रसाद भुसाल हामीसँग आज कलाघरमा हुनुहुन्छ। यो जीवनभर मादल बोकिरहँदाखेरि यसको आकारको यो घरै बन्ला भनेर सुरुमा सोचिएको थियो सर? जहाँ जहाँ बने पनि नेपालको जुनै ठाउँमा
जहाँ भने पनि त्यो खालको एउटा कल्पनाभन्दा यो बाहिरको विषय हो, किनभने हामीले यस्तो सोचिएन।
हजुर।
के चाहिँ सोचिएको थियो भने, जस्तै मैले पहिलोचोटि दार्जिलिङको कार्यक्रममा जाँदाखेरि 101 मादल सुलो चाहिँ हेरेको थिएँ मैले।
हजुर। हो।
101 जनाले मादल बजाएको एकैचोटि, त्यो चाहिँ सामूहिक हेरेको थिएँ। दार्जिलिङको पनि भाइचुङ भुटिया चौर छ त्यहाँ एउटा, भाइचुङ भुटियाको नाममा रङ्गशाला, त्यो रङ्गशालाको ठुलो ग्राउन्डमा त्यो चाहिँ मैले हेरेको थिएँ।
हजुर।
तर यति ठुलो मादल बन्ला, मादलभित्र नेपालका विभिन्न बाजाहरूको एउटा सङ्ग्रहालय बन्ला, मादलभित्र एउटा हल बन्ला जहाँ सांस्कृतिक गीत सङ्गीतसँग मौलिक कल्चरसम्म सम्बन्धित एउटा विशेष बहस हुने ठाउँ बन्ला भनेर चाहिँ हामीले कल्पना गरेका थिएनौँ। यो बन्दाखेरि धेरै अत्यन्त खुसी लागेको छ।
हो।
ती अग्रज स्रष्टा जसले मादललाई आजसम्म यहाँसम्म जोगाएर धानेर राख्नुभयो र हाम्रो पुस्तालाई दिनुभयो र अब आउने पुस्तासम्म जाँदाखेरि पनि यो एउटा इतिहास रहनेछ। यो नेपालको मात्र नभएर विश्वको सबैभन्दा ठुलो मादल घर बन्नेछ र यसले एउटा नेपालको सँगसँगै सिन्धुलीको एउटा छुट्टै पहिचान गराउनेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु।
हो।
र यो
अब यो ठ्याक्कै यो मादलको आकार हेरिरहँदाखेरि यति बेला अब जस्तो कि मादलको सँगको तपाईँको सामिप्यता त यति भइसक्यो कि त्यो आँखा चिम्म गरे पनि साइज कता हुन्छ के छ त्यो ठ्याक्कै थाहा पाउनुहुन्छ।
हजुर हो,
त्यो हेरिरहँदा आज प्रत्यक्ष त्यहाँ मादलको त्यो भित्र बन्दै गरेको ठाउँहरू हेर्दाखेरि कतिको आकार प्रकार मिले देखिन्छ?
होइन, ल सबै मिलेको छ। किनभने ल तपाईँहरूले बनाउँदाखेरि नै यो बेसतिर कति, ठुलो भागतिर कति, टेबलको साइडतिर कति, त्यो बिचको भागमा कति, त्यो सबै उठेको आकार मिलेको छ। र यसरी बन्दाखेरि यो जब पूर्णता हुन्छ, सिङ्गल पल्लो डाँडाबाट हेर्दा पनि पुरै एउटा मादल सिङ्गो देखिन्छ, राम्रो देखिन्छ। यसको साइजहरू त्यस्तो भटभट भयो जस्तो लाग्दैन मलाई, सब मिलेको छ।
ल र समग्रमा यो सिन्धुली कलाघरमा आउँदाखेरि तपाईँले मादल तालिम पनि दिइसक्नु भएको छ। अब यो मादल सम्पन्न भइसके पछाडि देशभरका मादल वाद्यवादकज्यू अनि अग्रज वाद्यवादकज्यूहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम सहितको समुद्घाटन हुनेछ। त्यो कार्यक्रम अझ यस्तो खालको भइदिएदेखि हुन्थ्यो, त्यसको लागि म मादल वादक भएर यस्तो खालको सहजीकरण गर्न सक्थेँ भन्ने त्यस्तो मनोकाङ्क्षा छ सर?
त्योभन्दा पनि अब अहिलेसम्म हामीले मादलमा विशेष गरेर अग्रस्रष्टाको रूपमा जीवित रहनुहुने चारजना अग्रस्रष्टा हुनुहुन्छ, जसले कहिले पूर्वी नेपालको, कहिले पश्चिम नेपालको, कहिले मध्य नेपालको, कहिले उपत्यकाको प्रतिनिधित्व गर्ने चारजना अग्रस्रष्टाहरू हुनुहुन्छ। सम्भव भयो भने चारवटा अग्रस्रष्टालाई त्यो दिन यहाँ सम्मान गर्न सकियो भने, किनभने उहाँहरूको त्यो पुस्तादेखि अहिले हाम्रो पुस्तासम्म आउँदा पनि मादललाई जुन जीवित राख्न सफल भएका छौँ, मादलको जुन पहिचान गर्न सफल भएका छौँ, त्यो पुस्ता सबैलाई एउटै दुई पुस्तालाई नै एकै ठाउँमा र अहिले आउनेवाला नयाँ पुस्ताहरू जुन भर्खर सुरुवात भएका छन् र तिनै पुस्ताका टिमलाई एकै ठाउँमा राखेर आपसमा चिनजान पनि, कतिपय कलाकारसँग चिनजान पनि छैन, किन हामी पर्दा पछाडिको म्युजिसियन हो नि त, वाद्यवादकहरू हो, र आपसमा पहिचान गराएर एउटा राष्ट्रले गर्न पनि सम्मान, एउटा कलाकारले त्यो खालको वातावरण क्रिएट गरेर सबैलाई बोलाएर यहाँ ल्याएर उद्घाटनमा सबैलाई एउटै स्टेजमा राख्न सकियो भने मेचीदेखि महाकालीलाई यहाँ स्टेजमा राखेको फिल हुनेछ, हामी सबैलाई गौरवको विषय हुनेछ यो चाहिँ।
हो। हो। र त्यो सँगसँगै समग्रमा विशेष गरी त अब यो मादल घर बन्दै अगाडि पनि छ, देश पनि बन्दैछ होइन? यो बनिरहने सवालमा चाहिँ यो मादल वाद्यवादकभित्रका समस्या हुन्छन् होइन, समसामयिक समस्याहरू, त्यस्तो केही सम्बन्धित निकायले सुन्नुपर्ने र भइपरि आएका केही समस्याहरू छन्, यो कुरालाई नै अलिकति जोडाउन।
अब यो एउटा विधागत विषय हो, मादल एउटा छुट्टै विधा हो, त्योमा वाद्यवादन एउटा पेसा हो, वाद्यवादनभित्रको एउटा विधा हो मादल चाहिँ।
हो।
हामी पर्दा पछाडि बसेर काम गर्ने हो र पर्दा पछाडि बसेर काम गर्दाखेरि धेरै पर्दा पछाडि भनेको अवश्य नै अँध्यारो ठाउँ हो त्यो, अलरेडी अँध्यारो उज्यालो चाहिँ फ्रन्टमा अरू नै हुन्छन्। त्यसले गर्दा नेपथ्यमा भएका धेरै कुराहरू बाहिर थाहा हुँदैन, नेपथ्यमा भएका धेरै दुःख सङ्घर्षहरू बाहिर त्यति देखिएको हुँदैन र नेपथ्यभित्रका धेरै पीडाहरू पनि हुन्छन्।
हो।
मादल बजाएर चल्न पनि गाह्रो छ, बाँच्न गाह्रो छ।
हो।
नेपालमा नयाँ अब आउने पुस्ताहरूले सुरुवात गर्नै गाह्रो छ। अझ अहिले त एआईको जमाना भयो, हरेक कुरा एआईले गरिदिन्छ, मान्छेले बजाउनै पर्दैन, एआईले बजाइदिन्छ भन्ने जस्तो जमाना आइसक्यो। जे कुरा पनि एआईमा भर पर्ने जस्तो विश्वसनीय भइसक्यो, जस्तो वातावरण अहिले बजारमा हाउगुजी जस्तो आएको छ।
हो। हो।
धेरै गाह्रो छ, वाद्यवादक भएर टिक्न पनि गाह्रो छ, चल्न पनि गाह्रो छ। र अर्को कुरो कहीँ फेरि कलाकारभित्र एउटा जातीयता एकदम झल्किने गर्दछ।
हो, हो।
मुखले बाहिर नभने पनि व्यवहारमा ठ्याक्कै छुट्टिन्छ। नेपालको कलाकारहरूमा जातीयता पुरै रूपमा झल्किन्छ। त्यही जातीयता झल्केको कारणले गर्दाखेरि पनि म केही गर्छु भनेर आउनु खोजेको कलाकार पनि सपोर्ट नपाएर ब्याक हट्नुपर्ने स्थिति पनि छ, धेरै ठाउँमा छ त्यो चाहिँ। त्यो गाउनीमा मात्रै होइन, बजाउने मात्रै होइन, गाउनीमा पनि छ त्यो फेरि। अनि स्टुडियोहरूमा पनि त्यही छ।
हो।
स्टुडियोमा पनि हाम्रो फेभरको भनेर आफ्नो त्यही फेभरको स्टुडियोमा रेकर्ड गर्न जाने चलन छ। अनि त्यही स्टुडियोको गायकहरूमा त्यो खालको कलाकार मेला महोत्सवमा लाने चलन छ। यो विकृति छ। यसलाई चाहिँ कमसेकम सरकारी तौरबाट, राज्य तौरबाट नै हेरियो भने चाहिँ सबैलाई एउटा सहजको वातावरण होला।
हो।
होइन भने उही पेल्नेले पेलिरहन्छ, थिचिने थिचिरहन्छ भने जस्तो छ। त्यति सजिलो चाहिँ छैन मादल बजाएर अथवा कुनै एउटा बाजा बजाएर म काठमाडौँमा जीविकोपार्जन गरेर अघि बढ्छु भन्नलाई सानोतिनो मिहिनेतले चाहिँ पुग्दैन।
हो। अब यो समस्या विशेष गरी मादल वाद्य वादनहरूको एउटा पीडा भयो। अब यो पहिला पहिला विशेष गरी मौलिक बाजाहरूमा कसैको घरमा बाजा भन्ने बित्तिकै पहिलो याद हुने भनेको मान्छेलाई मादल, बाँसुरीहरू, सारङ्गीहरू नै याद हुन्छ।
मादल कि सारङ्गी हो, बाँसुरी सारङ्गी हुन्छ
पहिला पहिला सबैका घर घरमा हुन्थे, एउटा सजी सजाउको लागि पनि सिक्नको लागि हुन्थ्यो।
हो।
पछिल्लो समयमा चाहिँ यो नयाँ प्रविधिको र एक खालको माहौल नै परिवर्तन भइसके पछाडि तल्लो लेभलसम्ममा चाहिँ होइन, स्थानीय लेभलको घर घरसम्म मादल पुग्नको लागि चाहिँ कस्तो खालको अभियान र कस्तो खालको मानिसको सोच हुनुपर्छ जस्तो लाग्छ सर?
होइन, अहिलेको चाहिँ सबैभन्दा राम्रो कुरा के भएको छ भने पछिल्लो चरणमा नेपाल सरकारको अहिलेको पाठ्यक्रममा जस्तै मैले अहिले भर्खरै अब यो सिन्धुलीको के अरे घ्याङ्ले गाउँपालिकाका कक्षा 4 देखि 8 सम्म पढाउने स्वास्थ्य शिक्षा विषय पढाउने शिक्षक शिक्षिकाहरूलाई चाहिँ आधारभूत तालिम मादलको तालिम दिएर आएँ।
हो। घ्याङ्ले गाउँपालिका। हो।
त्यो पढाउने बेला मलाई पनि जानकारी भयो। योभन्दा अगाडि सिलेबसमा आइसकेको जानकारी मलाई पनि थिएन। 4 देखि 8 सम्म पढाउने त्यो सिलेबसमा चाहिँ नेपाली मादलको बाजा, मादलभन्दा पनि झ्याउरे लयको बारेमा, ख्याली लयको बारेमा र केही मौलिक गीतहरूको बारेमा र नृत्यको बारेमा चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा रहेछ।
हो।
त्यो अवश्य एउटा के चाहिँ सजिलो भयो भने अब हरेक स्कुलले अनिवार्य कलाकारहरू खोज्नुपर्ने, एउटा डान्स टिचर, एउटा म्युजिक टिचर राख्नुपर्ने वातावरण चाहिँ बनेको छ।
हो।
एउटा सुरुवातको माहौल चाहिँ बनेको छ। अहिले राखिसकेका छैनन् होला, तर सिलेबसमा आइसकेपछि विद्यालयले अटोमेटिक खोज्छ, किनभने त्यो खालको पढाउन सक्ने खालको टिचरहरू खोज्ने भएपछि एउटा प्लेटफर्मको वातावरण त बन्दैछ।
हो। हो।
र त्यो बन्ने क्रममा पनि सँगसँगै सबैले मेहनत गरेर त्यो खालको एउटा ऊर्जा हुनुपर्छ भन्ने पछिल्लो चरणमा स्थानीय तहमा पछिल्लो चरण चाहिँ फेरि मादल केही सिक्नुपर्छ, पञ्चे बाजा सिक्नुपर्छ, नेपाली बाजा सिक्नुपर्छ भनेर स्थानीय तहको सरकारले पनि सपोर्ट गरेर विभिन्न वडाहरूमा महिला आमा दिदीबहिनीहरूलाई, विभिन्न क्लबहरूलाई, बाल क्लबहरूलाई त्यो खालको एउटा कार्यक्रमको प्रशिक्षण पनि दिइरहेको छ। त्यसले गर्दाखेरि नि अब चाहिँ पहिलाभन्दा अलिक सहज होला जस्तो लाग्छ। यो वातावरण चाहिँ बन्दै गएको छ। त्यसको लागि अब सबैले साथ दिनुपर्छ, सबैले त्यसमा हौसला दिनुपर्छ र त्यो अनुसारको कामहरू गर्न सकियो भने बिस्तारै बिस्तारै समयले कोल्टो फेर्ला भन्न पनि सकिन्छ र एउटा माहौल पनि बन्छ त्यसको।
हुन्छ। अब विशेष गरी यो मादलको यात्रामा लाग्दै गर्दा आफ्नो पहिचानै मादले दाई भन्दा पनि स्वीकारिसक्नु भएको अवस्था छ। कतिपयलाई आफ्नो बाजाको नाम जोडेर भन्दा त्यो अलिकति खिन्न पनि लाग्न हुनसक्छ। यो सिलसिला चलिरहँदाखेरि सिन्धुली कलाघरसँग धेरै लामो समयदेखि नजिक हुनुहुन्छ होइन? यो भेटमा पनि आज प्रत्यक्ष मादल निर्माण दिनको अवस्थामा रहेर पनि हुँदाको भेट र समग्रमा सिन्धुली कलाघरमा लाग्ने कलाकारहरू भाइ बहिनीहरू सबै शुभचिन्तक हुनुहुन्छ, हजुरको भाइ बहिनी सोसर पनि हुनुहुन्छ। समग्रमा जाँदा जाँदै यो सिन्धुली कलाघरको थप विकासको लागि सुझाव, कलाकारहरूलाई केही सल्लाह सुझाव छ भने त्यो भनिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ खास के भन्दा पनि सिन्धुली कलाकार आफैमा पनि एउटा परिपक्व कलाकार बनिसकेको छ। सिन्धुली कलाकारका जस्तै अब नेपाली बाबु सुमन जसले यसलाई निर्देशन गरेर कमान्डिङ गरेर सबै भाइ बहिनीहरूलाई समेटेर सबैलाई डोहोऱ्याएर एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, त्यो नै सबैभन्दा ठुलो हो। र उहाँ स्वयं आफू पौरखी व्यक्ति भएको हुनाले उहाँहरूले बनाएका यी हरेक कलाहरू उहाँका मेहनत, हरेकका पसिना, उहाँको पसिना यसमा मिसिएको छ हरेक। र सिन्धुली कलाकारका भाइ बहिनीहरू हरेक बहिनीहरूमा यति ऊर्जा छ कि, भाइहरूमा यति ऊर्जा छ कि उहाँहरूले केही तालिम सिक्नु पऱ्यो, केही सिक्नु पऱ्यो भने प्रशिक्षकले 8 बजीदेखि 10 बजीदेखि सुरु गर्ने भन्नुभयो भने पनि उहाँहरू 6 बजी आएर प्र्याक्टिस गरेर बस्नुहुन्छ। उहाँहरूमा त्यति मेहनत छ। उहाँहरू दिनभरि नाच्दा, दिनभरि यात्रामा हिँड्दा, दिनभरि बजाउँदा, दिनभरि गाउँदा नि उहाँहरू थाक्नु भएको छैन। त्यो एउटा ऊर्जा हो, भित्रबाट आएको ऊर्जाले गर्दा सफल भएको, नत्र भने कसैले एकछिन एक घन्टा काम गऱ्यो भने मान्छे एकदम थकान हुन्छ, महसुस हुन्छ, तर उहाँलाई थकान कहिले भन्नुभएको छैन। सँगसँगै के पनि मेरो एउटा अनुरोध चाहिँ हो नि भाइ बहिनीलाई, यो कलाकारको संरक्षणको, कलाकारको सँगसँगै हिँड्दै क्रममा आफ्नो अध्ययन पनि नछोड्नु होला। त्यो अध्ययन सधैँभरि बाँचुन्जेलको लागि हो र अध्ययनलाई साथमा राखेर सँगसँगै अघि बढाएर आफ्नो सिपलाई पनि अघि बढाएर मिलाएर हिँड्नुभयो भने यहाँहरूको यात्रा लामोसम्मको रहन्छ र एकदम धेरै पछिसम्म पनि सफल रहिरहन्छ र हामीहरू पनि सँगसँगै धेरै ठाउँमा यात्रा अवश्य गर्न अवसर हुनेछ, मिल्नेछौँ, सँगै हिँड्नेछौँ भन्न चाहन्छु।